नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। जातीय विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता, भौगोलिक विविधता, धर्मनिरपेक्षता यो मुलुकका सौन्दर्य हुन्। यी र यस्ता महत्त्वपूर्ण विविधता हाम्रा शक्ति हुन्, कमजोरी कदापि होइनन्। र दर्शक महानुभावहरू, केही मानिसहरू यो विविधतामा हिलो छ्याप्न खोज्छन् र एकअर्का विरुद्ध बोल्न लेख्न बाध्य पार्दछन्। सामाजिक सञ्जालमा केही यस्ता व्यक्तिहरू सक्रिय छन् जसले जातीय, क्षेत्रीय, भौगोलिक, लैङ्गिक कुरा अभद्र तरिकाले पोस्ट गर्छन्, त्यो पनि नक्कली आइडी बनाएर। बाहुन छेत्रीलाई आगो रिस उठ्ने कुरा नक्कली अकाउन्ट बनाएर पोस्ट गर्ने, राई, लिम्बू, लामा, शेर्पा, नेवार, गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई हेपेर र होच्याएर नक्कली नाममा पोस्ट गर्ने, हिन्दू धर्मावलम्बी बनेर बौद्ध धर्मावलम्बीहरूलाई गाली गर्ने आदि थुप्रै क्रियाकलाप सामाजिक सञ्जालमा हुन थालेको छ। एक सच्चा नेपालीले अर्को नेपालीलाई जात, धर्म, क्षेत्र, भाषा, भेष, लिङ्गका कारण घृणा गर्नै सक्दैन। केही तथाकथित उच्च जात भनाउँदाहरूले विगतमा धेरैलाई अपहेलित गरेकै हुन्, विभिन्न अवसरबाट वञ्चित गरेकै हुन्, छुवाछुत, धनी गरिब आदि विभिन्न नाममा दबाएकै हुन्। तर आजको पुस्ता हिजोको जस्तो छैन र भोलिको पुस्ता झन् आजको जस्तो हुने छैन। कतिपय परिवर्तन समयले ल्याउँछ, ल्याएरै छोड्छ। केटा मान्छे हुर्केपछि जुङ्गा आफै आए जस्तै। तर समस्या हामी बीच फाटो ल्याउने, वैमनस्यता बढाउने गिरोह सक्रिय भयो भने हामी एकअर्कालाई तथानाम गाली गर्नमा उत्रन्छौँ। म फेरि पनि भन्दछु, समानताको लडाईँ सकिएको छैन, उपलब्धिहरू संस्थागत भइसकेका पनि छैनन्। यो हाम्रो आपसी मामला हो, घरको मामला हो। हाम्रो विविधतालाई हाम्रो कमजोरी सम्झेर हामी बीच फाटो ल्याउने, घृणा पैदा गराउने, सतहभन्दा तल झरेर गाली गलोच गर्न विवश पार्ने काम केही व्यक्ति र संस्थाहरूले पाएका छन्। यस्ता गिरोहहरूलाई तपाईँ हामी मिलेर बसेको देखेर टाउको दुखेको छ। हामी लड्यौँ भने तिनको दोकान पसल चल्छ। अझ जातीय द्वन्द्व नै भए हाम्रो संस्कृतिमा अतिक्रमण गर्न मिल्छ। हामी मारकाटमा उत्रिए, एकअर्का विरुद्ध उत्रिए तिनको हतियार कारखाना चल्छ। केही मानिसहरूले समाज भाँड्न त्यस्ता संस्थाको चुठो र बासी भात खाएका छन्। तिनको काम धाम केही छैन, तर लाइफस्टाइल आलिसान छ। नेपाली नेपाली बीच झैँ झगडा मचाउन, एकले अर्कालाई रगत उम्लिने गरी उक्साउने र समाजलाई सधैँ पछि पारिरहने गिरोहले हाम्रो एकता, भाइचारा जुन सहन सकिरहेको छैन। हिजो मेरो पुर्खाले गरेको विभेदका लागि म माफी माग्छु र मेरो सन्ततिलाई त्यस्तो गलत शिक्षा र संस्कार कदापि दिने छैन। माया, प्रेम, सद्भावले सबै जोडिन्छ। एक जातिले अर्को जातिलाई होच्याउने युगबाट बाहिर निस्कौँ हामी। कोठाभित्र मात्र बसियो भने हाम्रो परिधि त्यही कोठाभित्र मात्र हो, अरू केही देख्न सकिँदैन। तर कोठाबाट माथि उठेर छत वा कौसीमा बसेर हेऱ्यौँ भने सिङ्गो सहर देखिन्छ। सोचाइ फराकिलो पारौँ। केही संस्था, दल, मिडिया र व्यक्तिहरूले सायद हामीलाई रगत उम्लिने गरी एकअर्काको विरोध गर्न र त्यसलाई फैलाउन पैसा लिएका होलान्। राजनीति गर्न केही मानिसहरूले धेरै मानिसहरूको मन जित्न नसकेपछि थोरै भए पनि मानिसहरूकोलाई आफ्नो हातमा लिन जातीय क्षेत्रीय मुद्दालाई आवश्यकताभन्दा बढी उत्तेजित बनाइरहेका हुन सक्दछन्। चनाखो बनाऊ, सबै माग जायज छन्, तर सकेसम्म कसैलाई गाली नगरी पुरा गरौँ, गराउँ। भाइ फुटे गवार लुटे भन्ने कुरा ठिक साँचो हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। आजका कार्यक्रमका विषयहरू विशेष छन्। हामी मालपोत कार्यालयको एउटा यस्तो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ जसले प्रमाणित गर्दछ कि मालपोत कार्यालय साँच्चै नै मालदार ठाउँ मात्र हो, जहाँ पैसा कमाउने धन्दा मात्रै चल्छ। नुवाकोट मालपोत यसको उदाहरण बनेको छ। नुवाकोटको मालपोत कार्यालयको एउटा सानो रिपोर्ट तपाईँलाई देखाउँछौँ जसले छर्लङ्ग पार्छ कि मानिसहरूलाई वर्षौंदेखि कसरी ब्रह्म लुट गरिँदैछ, सेवाग्राहीलाई दुहुनो गाई कसरी बनाइँदैछ। आज हामी त्यसको स्पेसल रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। यो सँगसँगै एउटा मेडिकल, काठमाडौँमा रहेको एउटा मेडिकल जहाँ आफ्ना बिरामीका लागि औषधि विरलै पाइने औषधि किन्न केही मानिसहरू गए, तर चर्को मूल्य लिइयो र मूल्य मेटेर राखियो र मूल्य मेटेर राखियो र चर्को मूल्य लिइसकेपछि खरिदकर्ताले रसिद माग्दा रसिद दिएन, झर्को फर्को गरेर पठाइयो। तर बिरामी अस्पतालमा यस्तो अवस्थामा छन्, त्यहाँ वाद विवाद गर्ने अवस्था थिएन, मानिसलाई बचाउनु जरुरी थियो र औषधि लिएर गए। तर त्यसपछि आफू ठगिएको महसुस गर्दै ती खरिदकर्ताहरू हाम्रो कार्यालय आए र हामीले अनुगमनकर्ताहरूलाई को पहलमा, सम्बन्धित निकायको पहलमा त्यस्तो औषधि पसल बन्द गराएका छौँ। त्यसको सटर बन्द भएको छ र सम्पूर्ण विवरणसहित भोलि 10 बजे पसल खोल्नका लागि उहाँहरू सम्बन्धित निकायमा जानुपर्ने भएको छ। यस्ता धेरै औषधि पसलहरू छन्, जसको एउटा उदाहरण स्वरूपको औषधि पसल जहाँ सर्वसाधारणलाई ठगिएको छ, त्यसबारे कुराकानी गर्छौँ आजको कार्यक्रममा। वीरगञ्ज भन्सारको अर्को एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ र अन्य विविध रिपोर्टहरू छन्। सबभन्दा पहिला कार्यक्रमका महत्त्वपूर्ण विषयहरू धेरै भएका हुनाले सुरुवात गर्नतर्फ लाग्छु। मालपोत कार्यालयहरू नसुध्रिएको देख्दा लाग्छ हरेक मानिसको पाइन्टमा एक्स्ट्रा खल्ती बनाउनुपर्छ। त्यो एक्स्ट्रा खल्तीमा मालपोतलाई खुवाउनु पर्ने घुस छुट्याएर राख्ने। कति पुस्ता बित्यो मालपोतमा छिर्ने, तर अझै मालपोत चेन्ज हुन सकेन। खुवाउँदा खुवाउँदा कति जेनेरेसन हुर्किए, बढे, जन्मे, मरे, तर मालपोत मालपोत नै हो, माल कमाउने अड्डा। आज नुवाकोट मालपोत कार्यालयको कुरा, विदुरमा रहेको यो मालपोत कार्यालयमा के हुन्छ के हुँदैन भन्ने कुरा हाम्रो एउटा सामान्य स्टिङ अपरेसनले खुल्लस्त पारेको छ। भूमि सुधार मन्त्री को हुनुहुन्छ अहिले ठ्याक्कै यतिखेर मलाई याद भएन, तर जो भए पनि यो रिपोर्ट हेर्नुहुनेछ वा कसैले देखाइदिनु हुनेछ भन्ने आशा गर्दछु। पुस्तौँसम्म चल्ने यो ब्रह्मलुट र सेवाग्राहीलाई दिइने शास्ति कहिले बन्द हुन्छ? हाम्रा सहयोगी जर्नलिस्ट शालिग्राम पुडा सैनीको यो रिपोर्ट हेर्नुहोस्।
सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने मालपोत कार्यालय घुसको अखडा नै हो। यसको अर्को उदाहरण बनेको छ नुवाकोटको विदुरमा रहेको मालपोत कार्यालय नुवाकोट। हाम्रो टिम मंगलबार दिउँसो उक्त कार्यालयमा पुग्दा सेवाग्राहीको भिड थियो। जग्गा नामसारी, रजिस्ट्रेसन, रोक्का फुकुवा लगायतका कामका लागि कोही सेवाग्राही कर्मचारीलाई फकाउँदै थिए त कोही काम नभएर तनावमा थिए। सरासर हुने कामको लागि पनि कर्मचारी फकाउनु पर्ने उपाय भनेको उही घुस नै हो। मंगलबार नुवाकोटका नवराज कामी जग्गा नामसारीको लागि मालपोत कार्यालयमा पुगेका थिए। जग्गा नामसारी गर्दा उनले तिर्नुपर्ने राजस्व भनेको 2300 रुपियाँ मात्रै रहेछ, तर उनले 3000 रुपियाँ बुझाउनु पर्यो। सबै कागजपत्र तयार भए पनि नवराज कामी राजस्व तिर्न लेखा शाखामा पुगे। यहाँ थिए कर्मचारी रामहरि न्यौपाने। उनले नवराज कामीको नाममा 2300 रुपियाँको बिल दिए, तर पैसा भने 3000 रुपियाँ लिए। यसरी पैसा दिने नवराज कामी क्यामेरामा बोल्न मानेनन्, तर पैसा लिने रामहरि न्यौपाने भने हामीले क्यामेरा बन्द गरेको भनेपछि सबै बेली विस्तार लगाउन तयार भए। यसरी
सिस्टम रहेछ, सिस्टम अनुसार चाहिँ ल खाजा खानु नि त सर, चिया खानु भनेर कसैले 100-150 देला, कसैले 50-20 रुपियाँ देला, त्यो आफ्नो ठाउँको कुरा भयो।
सरले लिनुभएको पैसा अवैधानिक हो कि होइन?
एकदम हो।
अवैधानिक हो।
अब
त्यो लिन नपाइने पैसा हो कि होइन?
उनका अनुसार नुवाकोट मालपोत कार्यालयमा यसरी पैसा असुल्ने सिस्टम नै रहेछ र यो पैसा कार्यालय सहयोगदेखि कार्यालय प्रमुखसम्म नै मिलेर खाने रहेछन्। यो सुन्नुहोस्।
खाजा खाने क्रममा सबैले जान्छ सर है। म हजुरलाई अब के ढाड्नु जान्छ होइन।
सबैलाई जान्छ।
अब यहाँ चाहिँ सिस्टमै त्यस्तो रहेछ के, त्यस्तो सिस्टम होइन।
सिस्टमै त्यस्तो।
मालपोत जहाँसुकै प्रायः यस्तै चलन होला जस्तो लाग्छ मलाई।
यसरी रामहरि न्यौपाने हाम्रो क्यामेरामा कैद भए पनि मालपोत कार्यालय नुवाकोट घुसखोरीको अखडा नै भएको छ।
आजबाट मैले चाहिँ प्रण गरेँ हजुरसँग भने होइन। अब यस्तो म सायद अब पछि म तपाईँकै अगाडि हाकिम साहब कहाँ साँचो बुझाइदिन्छु, म यो ठाउँमा चाहिँ बस्दिनँ।
दर्शकहरू, खुल्लम खुल्ला घुस चलेको छ आरामले, कुनै ठुलो कुरा छैन, कसैलाई बाँडफाँड उहाँले बताइसक्नु भएको छ। यो यसै बताइएको कुरा होइन, हामीले धेरै स्टिङ अपरेसनमा बताएका छौँ। सबैलाई भाग पुग्छ। यदि भाग नपुग्ने हो भने आफ्नो कार्यालयभित्र भएको त्यस्तो खुल्लम खुल्ला घुसखोरी रोक्न सक्दैन कसैले। एक दिन हो, दुई दिन हो, पुस्तौँ पुस्तासम्म, पुस्तौँ पुस्तासम्म। यो विषयमा हामीले कुराकानी गर्ने निदो गरेका छौँ नुवाकोट मालपोत कार्यालयका प्रमुख बुद्धिलाल श्रेष्ठसँग। उहाँसँग टेलिफोन सम्पर्क हुने क्रम जारी छ र मलाई जानकारीमा आएअनुसार आज दिउँसो उहाँसँग कुराकानी हुँदा यसको जवाब दिने उहाँले हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, तर अहिले यतिखेर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। अब अर्को रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। यद्यपि मालपोत कार्यालयका प्रमुखसँग यस विषयमा कुरा गर्ने हाम्रो प्रयास जारी छ। म अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गराउन चाहन्छु। अहिले भारतबाट नेपाल सामान ल्याउने प्रमुख भन्सार नाकाका विषयमा हामीले कार्यक्रम प्रस्तुत गर्न बाँकी नै छ, तर त्योभन्दा पहिला हामी एउटा मेडिकलको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज दिउँसो हामी कहाँ केही मानिसहरू, केही युवाहरू, केही दुईजना युवाहरू आए, हामीलाई एउटा मेडिकलले लुट्यो भनेर आफ्ना अभिभावक बिरामी परेको र त्यसका लागि चाहिने औषधि खरिद गर्ने र त्यो औषधि प्राय सरल तरिकाले नपाइने भएका कारण उनीहरूले भनिएको ठाउँमा औषधि मगाए, तर औषधि माग्ने ठाउँमा जाँदा औषधिमा मूल्य मेटिएको र औषधिलाई 5500 रुपियाँ लिइएको र यो महँगो भयो, यसको बिल दिनुहोस् भन्दा उल्टो झपारेर पठाइएको र बिल नदिएपछि आफ्ना आफन्त बिरामी परेको कारणले तुरुन्तै औषधि पुर्याउने बाध्यताका कारणले औषधि लिइयो तर बिल दिइएन। ती सबै कुराको रेकर्डिङ सहित ती युवाहरू हाम्रो कार्यालय आएका छन् र त्यसपछि हामीले सम्बन्धित निकायलाई खबर गरी एउटा अपरेसन गरेका छौँ र त्यसका क्रममा यो गलत क्रियाकलाप सञ्चालन गरेको मेडिकल स्टोर, काठमाडौँको एक मेडिकल बन्द भएको छ, सटर लागेको छ। आउनुहोस् यो सम्पूर्ण विषय सहितको यो स्पेसल रिपोर्ट हेरौँ।
दुर्गम जिल्लाहरूमा सञ्चालनमा आएका औषधि पसलहरूको के कुरा? उपत्यकामा सञ्चालित अधिकांश फार्मेसीहरूले उपभोक्तालाई ठगिरहेका छन्। काठमाडौँको तीनकुनेमा सञ्चालित सरलीकृत फार्मेसीले यस्तै गर्ने गरेको खुलासा भएको छ। सिन्धुपाल्चोकका सागर उप्रेती पिसाब थैलीको उपचार गराइरहेका आफ्ना बुबा दिल्ली प्रसाद उप्रेतीको लागि औषधि किन्न यो फार्मेसी पुगे। 3815 पर्ने मिटोमाइसिन 40 mg को लागि 5500 रुपियाँ लिइयो। त्यो पनि औषधिमा लेखिएको मूल्य केरेर उनलाई दिइयो। यो हेर्नुहोस्। त्यसपछि फेरि उनले आफ्नो मोबाइलमा भिडियो रेकर्ड गरे र बिल मागे। बिल नदिएपछि उनी हाम्रो कार्यालयमा आए। उनले बिल माग्दा यस्तो भनियो, यो हेर्नुहोस्।
यसको संस्थाको लागि दिनुपर्ने हुन्छ, बिल बनाइदिनु न।
के को
त्यो अघिको त्यो बिलको
यो बिल आउँदैन बाबु यसको।
बिल आउँदैन?
मैले अघि नै भनिसकेको छु।
अनि दोस्रो क्यामेराले खिचेको यो भिडियो हेर्नुहोस्, जसमा काउन्टरमा बसेकी युवतीले क्यामेरामा रेकर्ड भइरहेको जानकारी सञ्चालकलाई गराउँदैछिन्। उनले हाम्रो कार्यालयमा आई यो सब देखाएपछि हाम्रो टिम जिल्ला जनस्वास्थ्य कार्यालयका कर्मचारी डाक्टर नरेन्द्र कुमार झा सहित उक्त फार्मेसी पुग्यो। सुरुमा त फार्मेसी सञ्चालकले आफूले सबैलाई बिल दिने गरेको र यी युवकले आफ्नोमा औषधि नकिनेको भन्दै चर्को स्वरमा झुट बोलिरहे। हामीले भिडियो देखाउँदा पनि उनले आफ्नो गल्ती स्वीकारेनन्।
कुन औषधि के उहाँले मलाई किन्नु भएको छैन, कुनै पनि बिल औषधि नै किन्नु भएको छैन।
झुटो बोल्ने तपाईँ?
कुन औषधि किन्नु भएको छ?
एक सेकेन्ड, तपाईँले औषधिको फोटो देखाउनुहोस् त।
हेर्नु न, हेर्नु कुन भिडियो छ,
अघि भर्खरै तपाईँले औषधि बिलै दिनु भएन मलाई।
कुन औषधि किनेको छैन अनि कसरी बिल दिने?
तपाईँले औषधि एक सेकेन्ड, एक सेकेन्ड सुनाइदिन्छु, अर्को भिडियो आयो।
उसले आएर के भन्यो थाहा छ? सुन्नुहोस् मेरो कुरो, सुन्नुहोस् न, के भन्यो कि बिल दिनुहोस्।
सानो स्वरले बोल्नुहोस्, सानो स्वरले बोल्नुहोस्।
अरे बाबा मैले गल्ती गर्छु। ए
उहाँले सरले उहाँले कुरा गर्दा मैले बोलेकै छैन। तपाईँको अडियो पनि यहाँ छ, भिडियो पनि छ, भिडियो पनि छ, अडियो पनि छ, दुइटै।
होइन, अडियो त उहाँले अघि नै दिनुभयो, अडियो सर
तपाईँले मात्रै बोल्न आउँछ कि अरूलाई पनि बोल्न आउँछ?
सबैलाई आउँछ सर, सबैलाई आउँछ।
तपाईँ सुरुदेखि नै एग्रेसिभ हुनुहुन्छ, तपाईँ सुरुदेखि नै एग्रेसिभ हुनुहुन्छ।
एग्रेसिभ किन थियो?
उहाँ सरले आएर सोध्नुभयो कि यो भाइले यो दबाई किन्यो, यो दबाईको बिल माग्दाखेरि दिनु भएन तपाईँले भन्दाखेरि मैले बेचेकै छैन, मैले दिएकै छैन, आएकै छैन।
आएकै छैन उहाँ।
अहिले फेरि भन्नुहुन्छ कहीँबाट मगाएर दिए भने यो कुनै अपराध होइन।
सुन्नुहोस्, होइन कहीँ होइन अपराध
अनि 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 उल्टो भन्नुहुन्छ हामीलाई, एउटा न्युजको मान्छेलाई र एउटा जिल्ला जनस्वास्थ्य कार्यालयको मान्छेलाई कि हामी चाहिँ तपाईँलाई डाका भनिरहेछौँ।
होइन, डाका भन्ने यस्तो छ सर, पब्लिकको राइट्स छ सर,
पब्लिकको कुनै राइट्स छैन।
तर हामीले सबै प्रमाण देखाउँदै गएपछि अन्ततः उनले आफूले औषधि बेचेको स्वीकार गरे। आफ्नोमा उक्त औषधि नभएको र अर्को पसलबाट 5000मा ल्याई 5500 रुपियाँमा बेचेको स्वीकार गरे। तर फेरि भेन्डरले नै आफूहरूलाई बिल नदिएको भनी अर्को झुट बोले।
बिल किन मान्छेको
ज्यान बचाउने। मलाई बिल आउँदैन अनि मैले कसरी बिल दिने सर कुनै सामानको?
झुटो चाहिँ किन बोले?
झुटो होइन
अब गर्नुहुन्छ कि भएन अब तपाईँले उपभोक्तालाई किनेपछि रसिद दिनैपर्छ।
सर, त मैले मगाएर जुन दिएँ कहीँबाट उहाँलाई मैले ए बाबा सर त्यो
तपाईँले अनि अघि दिए कि होइन भन्नु भएन?
कुनै पनि मान्छेले घबराउँछ घबराउँदैन, कुनै मान्छे आएपछि त्यो भन्नु सर।
मैले औषधि बेचेको छैन भन्नु त अहिले घबराउनु।
औषधि नबेच्ने कारण त्यही छ नि सर। मैले
पसिना पुछ्नुहोस् पहिला, अलिक कुल हुनुहोस्, जिउ सही भन्नुहोस्, पुछ्नुहोस्, रुमाल दिनुहोस् उहाँलाई पसिना।
कुन छ सही कुरो हो होइन, जे कुरो छ
हजुर, औषधि कतिको पैसा, कतिको औषधि कति ल्याएको त्यो भन्नु।
मैले 5000मा किने, सिधा कुरा 5500मा बेचेँ।
साथै यही फार्मेसीमा उपस्थित अन्य ग्राहकले पनि यो फार्मेसीमा औषधिको डबल मूल्य लिएर बिल नदिएको गुनासो गरे।
पिम्पल सुकाउने मेडिसिन मैले 240मा लिन्थेँ होइन, यहाँ चाहिँ 600 भन्नुभयो। म फिर्केर नलिकनै गइदिएँ कि केही पनि मतलब राम्रोसँग बार्गेनिङ पनि गर्नुहुन्न, किन यति पऱ्यो भन्यो भने यति नै हो भनेर हुनुहुन्छ। ऊ दाइ चाहिँ हुनुहुन्छ यहाँ काउन्टरमा म्याक्सिमम्, म पल्लो दाइ बस्नुहुन्छ।
अन्ततः हामीसँगै पुगेर अनुगमन गरेका जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकारी डाक्टर नरेन्द्र कुमार झाले फार्मेसीको गलत गरेको भन्दै कानुनी कारबाही अघि बढाए।
यसरी मानिस बाध्यतामा परेका, विशेष गरी अस्पतालको शैय्यामा बिरामी आफन्त सुतेको अवस्थामा मानिसलाई जसरी पनि औषधि चाहिन्छ, यस्तो बाध्यतामा परेर रसिद नलिएर चर्को मूल्यमा औषधि किन्ने धेरै मानिसहरू छन्। यो एउटा घटना मात्र हामी कहाँ आइपुगेको हामीले टेलिभिजनमा देखाएका हौँ। यस्ता धेरै ठाउँहरू छन् जसको सही अनुगमन हुन जरुरी छ। एक राज्यले ट्याक्स पाउँदैन, क्यासमा कारोबार भएको छ, एन्ट्री भएको छैन, चर्को मूल्य लिइएको छ, औषधिको ओरिजिनल मूल्यमा कालो लगाइएको छ, गलत, सरासर गलत भएको छ। यो पसल, यो औषधि जुन स्टोर छ यसमा ताला लागेको छ। हामीलाई थाहा छ यस्ता धेरै औषधि पसलहरू छन् जसले सर्वसाधारण मानिसहरूलाई लुटेका छन्, तर आफन्तहरू बिरामी भएर यसै पनि तनावमा बसेका मानिसहरू त्यो बिलको चक्करमा लाग्दैनन् र पैसाको मूल्यभन्दा आफन्तको ज्यानको मूल्य बढी भएको अवस्थाको फाइदा उठाउँदै ब्रह्म लुट गरिरहेका व्यवसायीहरू सबका सब नाङ्गिनुपर्छ भन्दै हामीले यो प्रतिनिधि घटनाको रूपमा यो घटनालाई यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यो विषय र यससँग सम्बन्धित अन्य विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। सम्बन्धित निकायले स्पष्टीकरणका लागि भोलि 10 बजे यसका सञ्चालकलाई बोलाएको छ। हामी यसभन्दा पछाडि हुने कारवाही, यसको छानबिन हेर्न लागि आतुर छौँ, हाम्रा दर्शकहरूलाई देखाउनको निमित्त आतुर छौँ। यसभन्दा अगाडि हामीले प्रस्तुत गरेको विषयमा हामी छानबिन गरिरहेका छौँ। भन्सार कार्यालयको विषयमा रामहरि नेउपाने नाम गरेका अर्का व्यक्ति पनि त्यहाँ कार्यरत भएको हामीलाई मालपोत कार्यालयको जानकारी हामीलाई त्यो पनि प्राप्त भइसकेको छ र हामी त्यसबारेमा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले देखिएका व्यक्ति तिनै हुन्, तर लेखिएको नाम गलत पर्न गएको छ, जसमा रामहरि अधिकारी होइनन्, रामहरि नेउपाने हुन्। यसमा हुन गएको यो गल्तीका लागि हामी क्षमा पनि चाहन्छौँ, तर जुन विषय हामीले प्रस्तुत गऱ्यौँ अडियो भिजुअल सहितै प्रस्तुत गरेका छौँ, त्यसकारणले लास्ट नेममा उहाँको थरमा हुन गएको यो परिवर्तनले गर्दा हामीले गलत मान्छेलाई टेलिफोन सम्पर्क गऱ्यौँ, त्यसका लागि हामी क्षमा चाहन्छौँ। तर यो प्रवृत्ति त्यही नै हो जसले अहिले देखिनु भएको छ, भिडियोमा देखिनु भएको वा रामहरि नेउपाने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। भन्सार कार्यालयको यो विषयमा हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ, फलोअप थप गर्ने। तर यतिखेर टेलिफोन लाइनमा कोही सर्वसाधारण नेपाली दर्शक जसले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ उहाँ आउनुभएको जानकारी आएको छ, स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते रवि सर, म बर्दिया मैयाबर रेवती पौडेल। रवि सर,
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
सिधा कुरा के छ भने सर, यहाँ लाइसेन्स र बिलबुक भेटिएको छ एकजना साथी ड्राइभिङ गर्ने साथीको होइन।
हजुर,
उहाँको नाम चाहिँ विशाल कुमार सुनार भन्ने नाम छ उहाँको।
कहाँ भेट्नुभयो तपाईँले?
त्यो मैना पोखरमा सर,
एकपल्ट फेरि भनिदिनुहोस् न।
बर्दिया जिल्लाको मैना पोखर गाविसमा वार्ड नम्बर 6 मा बस्ने म रेवती पौडेल हो।
हजुर
त्यो लाइसेन्स उहाँको यो भेरी अञ्चल 4 प 6332 नम्बरको बाइकको, उहाँको नाम चाहिँ विशाल कुमार सुनार हो, 82 2 दैलेखको हुनुहुँदो रहेछ।
हजुर हजुर,
उहाँको लाइसेन्स र चाहिँ बिलबुक चाहिँ सेफ छ, यहाँ सुरक्षित छ। अब त्यो मैले कन्ट्याक्ट गर्न खोजेको उहाँको फोन नम्बर भेटिनँ सर।
हस्, हाम्रो मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूले तपाईँको नम्बर लिनुहुनेछ र हस्, तपाईँको नम्बर लिनुहुनेछ।
अनि त्यही भएर तपाईँको प्रोग्राम हेर्ने कोही आफन्तहरू हुनुहुन्छ भने उहाँलाई खबर गर्ने।
हामी उहाँले सम्पर्क हामीलाई पक्कै पनि गर्नुहुन्छ होला। यसलाई जतिभन्दा धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ दर्शकहरूले। विशाल कुमार सुनारजी जो भेरी अञ्चल का हुनुहुन्छ, दैलेख उहाँको ठेगाना भनिएको छ, उहाँको लाइसेन्स र जरुरी डकुमेन्ट भेटाउनु भएको जानकारी भर्खरै एक दर्शकले दिनुभएको छ। कृपया हामीलाई सम्पर्क गर्नुहोला। 1660 011 24 24 हाम्रो टोल फ्री नम्बर हो। हाम्रो कार्यालय काठमाडौँको महाराजगञ्जको पानीपोखरी लाजिमपाटमा छ। हामीलाई सम्पर्क राख्नुहोला भन्दै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषयहरू लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। यहाँ उठेका विषयहरूमा प्रत्यक्ष जवाफ हामी माग्दछौँ। हामीले कुनै काटछाट गरेको आरोप नलागोस् भन्नका लागि पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ र हामी अत्यन्त संवेदनशील बनेर यो कार्यक्रममा उठेका विषयहरूलाई सम्बन्धित निकायसँग प्रश्न गर्दछौँ र त्यसको जवाफ अपेक्षा गर्दछौँ, समाधानका लागि, सुन्नका लागि होइन। र हामीसँग प्रत्यक्ष जोडिनका लागि 1660 011 24 24 हाम्रो स्टुडियोको टेलिफोन नम्बर, हाम्रो स्काइप आइडी सिधा कुरा जनतासँग 24, जसमा तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, हामीसँग जोडिन सक्नुहुनेछ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। भारतबाट नेपाल सामान ल्याउने प्रमुख भन्सार नाका वीरगञ्जको रक्सोल हो। यो नाकामा कार्यरत कर्मचारी, प्रहरी, सशस्त्र प्रहरीको घुसकाण्ड हामीले देखाउँदै आइरहेका छौँ। घुस दियो भने भन्सार तिर्नै पर्दैन। महिनावारी घुसका रकम तिरेर सामान ल्याउने काममा सेटिङ हुन्छ। यहाँ हामीले खटाएका व्यक्तिले घुस लिइरहेको भिडियो खिच्यौँ हामीले, त्यो खिच्दा पनि प्रहरीले त्यो भिडियो डिलिट गर्न लागेको पनि हामीले देखाइसकेका छौँ। यसपटक पनि हाम्रा टिभी जर्नलिस्टहरूलाई समेत आफ्नो भागमा कति पर्छ त्यो पैसा लिएर चुप लाग भनियो। वीरगञ्ज ब्युरोले पठाएको यो स्पेसल रिपोर्ट अब प्रस्तुत गर्न चाहन्छु।
वीरगञ्ज भन्सार नाकाबाट दैनिक रिक्सा टाँगाको प्रयोग गरी लाखौं राजस्व छलेर सामान तस्करी भइरहेको छ। हाम्रो टिम रक्सोल वीरगञ्ज भन्सार नाकामा पुग्दा प्रहरीकै अगाडि बिना कुनै जाँचपाँच टाँगा रिक्सामा यसरी सामान नेपाल भित्रिरहेको छ। यो हेर्नुहोस्। तस्करहरूले भारतको रक्सोलबाट ठेलामा सामान लोड गर्छन्, मितेरी पुल नजिकैबाट फेरि ई रिक्सामा लोड गर्छन् र वीरगञ्ज भित्राउँछन्। तस्करहरूको समूहले प्रहरीको युनिटलाई मासिक रूपमा रकम बुझाउँछन् र निर्बाध रूपमा कारोबार गरिरहन्छन्। यो सुन्नुहोस्।
केतना लेडीज दूगो चार गो बैठा तारा सन सब में खर्च बा।
कहाँ उ पैसा लेले बाकी बा?
के ले लेबा त ड्युटी वाला?
ड्यूटी में लगे लगे ले जानी, दोसर कथी ले जानी।
उनी फेन्सी आइटम तस्करी गरेर नेपाल भित्राउने एक हुन्। यही कारणले हुन सक्छ प्रहरीकै अगाडि रिक्सा टाँगाहरूमा सामान वीरगञ्ज भित्रिरहेको हुन्छ। अझ रातको समयमा तस्करहरूको सामान वारपार गराउन यो नाकामा ठेलमठेल हुन्छ। यो हेर्नुहोस्। तस्करहरू जस्तो सुकै सेटिङ मिलाउन पनि तयार हुन्छन्। उनीहरूले हाम्रा टिभी जर्नलिस्टलाई समेत आफ्नो भाग कति हो भन्दै लिएर फर्किन लगाए। यो सुन्नुहोस्।
20 गो मगर टेम्पू एके बेर लुगा चोरा के आवेला।
20 गोड़ा के थोड़े होता, 20 गो थोड़े, 2-3 गोड़ा करता रसन। हम करता नहीं तमानवा करता, अशोकवा करता, दू तीन दू टेम्पू करता, दू तीन टेम्पू हमनी करता नहीं सन। कहत हम बोला के तीन गोड़ा से जौन बा जौन दिवा दे, इन कोनो बात होल तरीका वाला भइल।
तस्कर समूहले भारतको रक्सोलबाट shirting suiting hardware spare parts लगायतका सामान भित्राउने गरेका छन्। यस्तै नेपालतर्फबाट लागु औषधि, गाँजा, चरेस, कबाडी सामान, जडीबुटी लगायतका सामान भारततर्फ यसरी नै लैजाने गरिन्छ।
दर्शकहरू, बडो गजब छ, खुल्लम खुल्ला तस्करी चलिरहेको छ। हुनका लागि प्रहरीको गस्ती छ, सुरक्षा एकदमै कडा गरिएको छ, हामीले सतर्क गराएका छौँ, हामीले सब भनेका छौँ भनिएको छ। भनिएको के छ देखिन्छ, यसो एकपटक गएर हेर्ने बित्तिकै धेरै चिज देखिन्छ। हामीसँग त्यो रिसोर्सेस छैन, त्यस्तो स्रोत र साधन छैन जसले तस्करहरूलाई ठेगान लगाउन सकोस्। तर कहिलेकाहीँ गएर हेर्दा त यति देखिन्छ भने यो खुल्लम खुल्लाको तस्करी नरोकिएको हो कि नरोकेको? हामीलाई लाग्छ नरोकिएको होइन, नरोकेको हो। यस विषयमा थप कुरा गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पर्सा जिल्लाका डिएसपी एवं प्रवक्ता राजन लिम्बू। राजन सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार रवि सर, नमस्कार।
सर, अब त यो हामीले त यो रेगुलर सेगमेन्ट नै चलाउनु पर्ला जस्तो भयो, किनभने पटक पटक भइरहन्छ।
के
सरले त्यस्तो भएको छैन भन्नुहुन्छ, अहिले पनि त्यस्तै भइरहेको छ, खुल्लम खुल्ला चलिरहेको छ, सबलाई भागबन्डा पुग्छ, पुलिसलाई नदिकन त जानै पाइँदैन। हुँदा हुँदा हाम्रो टिभी जर्नलिस्टहरूलाई पनि आफ्नो हिस्सा लियो कति हो भन भन्ने यस्तो किसिमको हिम्मत भएका तस्करहरू छन्। तस्करी भइरहेको भिडियोहरू देखाइरहेका छौँ। के छ सर, के भइरहेको छ? पछिल्लो अपडेट दिनुहोस् न।
अहिले पहिलो पहिलो सेगमेन्ट पनि हामीले हेऱ्यौँ, त्यो सम्बन्धी हामीले अनुसन्धान गरिरहेका छौँ।
हजुर
अहिले हामीले एउटा अनुसन्धान समिति बनाएर एउटा अनुसन्धान गरिरहेका छौँ र अहिलेको हकमा पनि अब यहाँ हामी कहाँ पनि सूचना आएको छ र हामीले इमिडिएट पनि के भनेको छौँ भने त्यस्तो कहीँ देखिएको छ अथवा त्यस्तो हुँदैछ भने त्यहाँ हाम्रो स्थानीय प्रहरी छ या हामी यहाँबाट या कुनै टोली त्यहाँबाट परिचालन गरे पनि हामी तुरन्त समात्छौँ भनेर भनेका छौँ।
हजुर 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 हजुर।
कसले भनिदिने सर त्यो काम? कसको काम भन्नुहोस् न, कसले गरिदिनु पर्यो त्यस्तो? हामीले गरिदिनु पर्यो कि स्थानीयले गरिदिनु पर्यो कि तस्करले पुलिसलाई मैले तस्करी गरेँ भन्नु पर्यो कि भनिदिनु पर्यो चाहिँ कसले?
यो होइन, यो जस्तै जहाँबाट अब त्यहाँ फिल्डबाट जस्तै जसले देख्नुहुन्छ, जसले त्यस्तो भइरहेको गतिविधि देख्नुहुन्छ, इमिडिएट हामीलाई त्यहाँ हामी त्यहीँबाट समात्छौँ।
हजुर। ए सर सधैँ हुन्छ सर, यो त अहिले जानु होला, अहिले पनि हुन्छ, मिलेमतोमा हुन्छ, खुल्लम खुल्ला हुन्छ, ई रिक्सामा हालिन्छ, लोडका लोड सामान हुन्छ, त्यति पनि जानकारी चाहिन्छ सर। क्यामेरा लगाउनुहोस्, मान्छे चारजना खटाउनुहोस्, अहिले भर्खरै यो टेलिफोन सम्पर्क सकिएपछि जानुहोस्, भेटिएन छ भने सर म तपाईँसँग कम सम्पर्क गरौँला। एमसिआरमा भएका साथीहरूले मेरो डाइरेक्ट नम्बर तपाईँलाई दिनुहुनेछन्, कल गर्नुहोला सर, खुल्लम खुल्ला छ सर।
होइन होइन, त्यो त्यहाँ अब हजुरले जति जति भन्नुभयो त्यो छैन।
हजुर
त्यो मैले कतिलाई पनि भनेको छु भने धेरै मिडियाको साथीहरूलाई, तपाईँहरू त्यहाँ फिल्डमा जानुहुन्छ, फिल्डमा जाँदाखेरि यस्तो भयो उस्तो भयो भनेर पछि भन्नुहुन्छ, इमिडिएट त्यतिखेर ल यस्तो भइरहेछ तुरन्त समात्नु पर्यो अथवा यो भन्यो भने चाहिँ तुरन्त हामीले 2 मिनटमा समात्छौँ।
हजुर हजुर। होइन सर, प्रहरीको मैलोमितो छ भन्छन्, तस्करहरू भनिरहेका छन्, प्रहरीलाई पैसा दियो भने जान पाइन्छ भन्छन् सर।
तर अब यो कस्तो विडम्बना भएको छ भने
कसरी कसले भन्छ सर? प्रहरीलाई थाहा नभएको होइन, त्यहाँ खटिएका मान्छेहरूले पैसा लिइरहेका छन् सर। तस्कर आफै भनिरहेको छ हामीले लुकाएर तपाईँहरूलाई इन्फर्मेसन जम्मा गर्छौँ, हामी अहोरात्र खटेर कति मेहनत गरेर सरहरूलाई जानकारी गराउँछौँ, यस अगाडि पनि जानकारी गरायौँ, त्यस अगाडि पनि जानकारी गरायौँ, जवाफमा हामी के पाउँछौँ भने हामी चनाएको छौँ, हामीलाई खबर गर्नुहोला, यस्तो रेडिमेड जवाफहरू पाउँछ। के अर्थ रह्यो सर? दिनरात मेहनत गरेर यो समाजलाई सुधार्नको निमित्त यति रिस्क लिएर बोर्डरमा गएर तस्करहरूको भिडियो लिनु यो सामान्य कुरा हो र? त्यसमाथि प्रहरीले पैसा लिइरहेको छ, तस्करहरू बताइरहेका छन्, यो आनन्द भयो जस्तो भयो सर। अलिकति कडाइका साथ यसलाई पालना गर्ने बेला आएन भने सर।
यो हो रवि सरले भन्नुभयो एकदम ठिक हो, एकदम कडाइको साथ पालना गर्नुपर्छ।
हजुर
मैले यहाँनिर हाम्रो जिल्ला प्रहरी कार्यालय प्रमुख, हाम्रो डिएसपी सबैको नम्बर हामीले सर्कुलेट गरेका छौँ।
हजुर
कहीँ त्यस्तो प्रहरीले लेनदेन गरेको अथवा कहीँ भन्सार छोडेको अथवा कहीँ त्यस्तो खुलामखुला भएको छ भने इमिडिएट कुनै पनि युनिट अथवा कहीँ छ भने तुरन्त खबर गर्नु।
हजुर हजुर
हाम्रो टोलीहरू त्यहाँ परिचालन गर्छ, एउटा टोलीले छोडे त अर्को टोली पुग्छ त्यहाँनिर, तुरन्तै हामी त्यसलाई नियन्त्रणमा लिन्छौँ।
हजुर। अब उनीहरूको सञ्जालै राम्रो सर, त्यहाँ सबै मिलाएको हुन्छ, नत्र यस्ता सामान हेर्नु त चाङका चाङ सामान अहिले टेलिभिजनको स्क्रिनमा यतापट्टि अर्को स्क्रिनमा देखिएको होला, चाङका चाङ सामान लिएर रातिको समयमा त झन् बिजोग छ। कसरी यत्रो आँट आउँछ सर मान्छेलाई, कसरी यसरी तस्करी गर्ने आँट आउँछ? त्यो मात्र होइन, राष्ट्र देशको सुरक्षाको विषय सर, त्यहाँभित्र हात हतियारहरू आउन सक्छन्, लागु औषधहरू आउन सक्छन्, यस्तो ओपन छ सर। यो त यो प्रहरी प्रशासनले यस कुरालाई सिरियसली लिए जस्तो लागेन सर मलाई। यस अगाडिकोमा के भयो सर कारवाही? यस अगाडि हामीले देखाएका थियौँ, एकजना असै साहबको विषयमा लेखाएका थियौँ, पैसा लिएको पनि देखाएका थियौँ, उहाँले हाँसेर भन्नुभएको थियो यहाँ त खुल्लम खुल्ला चल्छ भन्नुभएको सर, के कारवाही भयो सर? एकचोटि जानकारी पाउन, के भयो कारवाही?
यसमा हामीले एउटा अनुसन्धान समिति तयार गरेर हाम्रो डिएस साहबको कमान्डमा त्यो हामीले अनुसन्धान गरिरहेका छौँ।
हजुर,
त्यसमा फल्ट देखियो भने हामी कारवाही गर्छौँ। हामीले अहिले अनुसन्धानकै फेजमा छौँ।
फल्ट कसरी देख्ने सर? हामीले त क्यामेरामा कैद गरेर देखायौँ, टेलिभिजनमा छ, युट्युबमा अहिले पनि छ।
हजुर, त्यो सरलाई देखाउनु भयो, भोलिपल्ट यसो हेऱ्यौँ हामीले पनि सर, त्यो हामीले एकदम डिपली अनुसन्धान गरेका छौँ।
हजुर
कोही कसैको इन्भल्भमेन्ट अथवा त्यस्तो फल्ट भेट्यो भने हामी कारवाही गर्छौँ सर।
हजुर,
र यो अहिले अनुसन्धानको फेजमा छ, हामीले धेरै कुरोहरू अहिले भेरिफाई पनि गरिसकेका छौँ र कारवाही हुन्छ।
हस् सर, हस्, धन्यवाद सर।
त्यो इन्भल्भमेन्ट हामीले देख्यौँ भने हामी कारवाही गर्छौँ सर, पक्कै त कारवाही गर्छौँ, त्यसमा कुनै शङ्का छैन।
मैले अर्को एक थान हस्, अब आज अर्को एक थान कारवाही गर्नेछु भन्ने वचन पाएको छु, यसलाई फलोअप गर्नेछु। म यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
दर्शक महानुभावहरू, हुनसक्छ हामीले बारम्बार कार्यक्रममा विभिन्न विषयहरूको उठान गर्दा त्यो सम्बन्धित क्षेत्रका मानिसहरू यिनीहरू किन हाम्रो पछि लागेका छन्, केही दुश्मनी छ कि के हो भन्ने किसिमको धारणा पनि बनाउनुहुन्छ होला। साँच्चै नै साँच्चै नै साँच्चै नै हामी अहोरात्र खटेर यो कार्यक्रम मार्फत हामी केही न केही सन्देश दिन खोजिरहेका छौँ, हामी मेहनत गरेर रिपोर्टहरू बनाइरहेका छौँ, हामी सहयोगी बनिरहेका छौँ। यो काम हाम्रो होइन, प्रहरीको हो। हाम्रो काम यसरी वकालत गर्ने अथवा यसलाई बारम्बार फलोअप गर्ने हुँदै होइन। तर एउटा कार्यक्रम निर्माण गरिसकेपछि, एउटा रिपोर्ट बनाएर बजाइदिइसकेपछि हामी आनन्दले सुत्न चाहेका छैनौँ। हामीले पनि आफ्नो जिम्मेवारी पुरा गर्न पर्छ भनेर तपाईँहरूका लागि सहयोगी भूमिका हामी निर्वाह गरिरहेका छौँ। यो सहयोगी बनिरहँदा यदि तपाईँले हामीलाई दुश्मन ठानिरहनु भएको छ भने यो भ्रमबाट मुक्त हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। विभिन्न निकायका रिपोर्टहरू देखाउँछौँ, अनियमितता बेथितिको बिजोग हामी देखाउँछौँ। यसको अर्थ हामी त्यो निकायको विरोधी होइनौँ, त्यसका सहयोगी हौँ। हामीसँग हाम्रो साथमा रहेर त्यसलाई ठिक गर्नको लागि मद्दत गर्नुहुनेछ भन्ने विश्वाससहित हामी यो रिपोर्टहरू प्रस्तुत गर्छौँ। अहिले भने टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, तर तर त्योभन्दा पहिला भन्सारबाट हाम्रा रिपोर्टर इरफान अली खान हामीसँग वीरगञ्ज भन्सारबाट जोडिनु भएको छ लाइभ। अहिले तस्करी हुँदैन खबर गर्नु भन्ने भर्खरै एसपी साहबसँग भएको कुरा पछि यतिखेर नाकाबाटै वीरगञ्जबाटै हाम्रा टिभी जर्नलिस्ट इरफान हुनुहुन्छ। इरफान, स्वागत छ तपाईँलाई। कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म वीरगञ्ज भन्सार छेउको एउटा होटेलमा छु अहिले सर।
हजुर,
यहाँ म अहिले प्रत्यक्ष देख्न सक्छु वीरगञ्ज भन्सारबाट धेरै ई रिक्सा र टेम्पोहरूमा मालहरू लोड गरेर यहाँबाट गइरहेको अवस्था छ।
अहिले भर्खरै अहिले एकपटक फेरि अब यो प्रहरी प्रशासनलाई चुनौती भयो, भर्खरै मैले बताएको थिएँ हाम्रो टिभी जर्नलिस्ट नाकामै हुनुहुन्छ।
हजुर,
इरफान एकपटक फेरि स्पष्ट भनिदिनुहोस्, कहाँनिर हुनुहुन्छ, कहाँनिर तपाईँ बसिरहनु भएको छ, यो एक्ज्याक्ट लोकेसन कहाँ हो, त्यहाँ के भइरहेको छ, एकपटक फेरि स्पष्ट भन्नुहोस्।
ना दुई म गाडी नम्बर समेत टेम्पो नम्बर समेत भन्न सक्छु।
म सबैलाई यससँग सम्बन्धित महानुभावलाई ध्यान दिन अनुरोध गर्न चाहन्छु। इरफान, एकपटक फेरि एकपटक स्पष्ट पारिदिनुहोस्।
म भन्सारको ठ्याक्क छेउपट्टि एउटा होटेलतिर बसिरहेको छु।
हजुर
एक्ज्याक्ट लोकेसन भनेपछि केही हुन सक्ला भनेर मैले एक्ज्याक्ट लोकेसन पनि बताउन सक्दिनँ सर।
हजुर
तस्करहरू वीरगञ्जका धेरै चलाको भइसकेका छन् अहिले।
हजुर।
वीरगञ्जबाट अहिले त्यो भन्सारबाट ना 2 ख 8459 नम्बरको टेम्पोमा अहिले माल लोड भइरहेको अवस्था छ र यहाँबाट माल गइरहेको अवस्था छ सर।
ना 2 ख 84
59
59।
हजुर टेम्पोमा। अनि अन्य टेम्पोहरू पनि त्यो नम्बर यहाँबाट टाढाबाट भएर देख्न सकिएको अवस्था छैन।
हजुर
3-4वटा टेम्पोमा सर लोड भएर यहाँबाट मालहरू गइरहेको अवस्था छ।
इरफान, निडर भएर निर्भीक भएर रिपोर्टिङ गर्नुहोला। हाम्रो कार्यक्रमको प्रारूप तपाईँलाई थाहा छँदैछ र सुरक्षा निकायसँग हामी सम्पर्कमा रहनेछौँ। तपाईँको रिपोर्टिङलाई आगामी कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र अहिले भर्खरै पनि हामी बताइरहेका छौँ कसरी थाहा हुँदैन प्रहरीलाई, खुल्लम खुल्ला छ। हाम्रा टिभी जर्नलिस्टले अहिले भर्खरै देख्ने त्यत्रो ठुलो प्रहरी तैनात भएको प्रहरीले नदेख्ने, it is not possible, it is impossible हामी भनि नै रहेका छौँ। र दर्शक महानुभावहरू, अब अर्को एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्ने बेला आएको छ। यो विषयलाई हामी फलोअप गरिरहनेछौँ र अहिले भर्खरै हामीले एसपी साहबसँग कुराकानी गऱ्यौँ। उहाँलाई यो रिपोर्टसँगै त्यहाँ गइदिनु हुन र यो पत्ता लगाउनु हुन अनुरोध गर्न चाहन्छु। ना 2 ख 8459 नम्बरको गाडीमा सामान तस्करी हुँदैछ, हाम्रा टिभी जर्नलिस्टले भर्खरै खबर गर्नुभएको छ नाकाबाट। अब आजको अर्को विषय, वीरगञ्जपछि नवलपरासीको भन्सार छलीको विषय पनि यहाँ थप्नु जायज छानेको छु मैले। नवलपरासीको पश्चिम बाटो हुँदै जिल्लामा कार्यरत सुरक्षा निकाय र भन्सार कर्मचारीको मिलेमतोमा कपडाको चोरी पैठारी सहित तस्करी भइरहेको छ। महेशपुर छोटी भन्सार नाकाबाट एउटै ज्ञापन पत्रबाट पटक पटक सामान ओसार पसार गर्ने र अन्य छोटी भन्सार नाकाबाट चोरीको बाटो हुँदै बिना भन्सार सामान तस्करी हुने गरेको छ। यो रिपोर्ट हेर्नुहोस्।
पश्चिम नवलपरासीको बाटो हुँदै जिल्ला स्तरीय सुरक्षा निकाय र भन्सारका कर्मचारीहरूको मेलोमतोमा कपडाको चोरी पैठारी सहित तस्करी भइरहेको रहस्य खुलेको छ। महेशपुर छोटी भन्सार नाकाबाट एउटै प्रज्ञापन पत्रबाट पटक पटक सामान ओसार पसार गर्ने र अन्य छोटी भन्सार नाकाबाट चोरीको बाटो हुँदै बिना भन्सार कपडा लगायतका माल सामान तस्करी हुने गरेका छन्। तस्करहरूसँग रकम असुल गर्ने मुख्य कामकै लागि भनेर नेपाल प्रहरी र सशस्त्र प्रहरीले एजेन्ट वा घुमा पनि राखेको बताइएको छ। घुमा मार्फत तस्करहरूले बुझाएको रकम प्रहरी प्रमुखहरू समक्ष पुग्ने स्थानीय जनप्रतिनिधिहरूकै दावी छ।
रातोरात चाहिँ तस्करीमा संलग्न रहेका तस्करहरूसँग मिलोमतो गर्ने र आफ्ना घुमुवाको नाममा आफ्ना अन्य प्रहरीहरूलाई चाहिँ सिभिलमा खटाएर चाहिँ पैसाहरू उठाउने र जनप्रतिनिधिहरूले ती कुराहरू गरिरहँदाखेरि तिनलाई च्यालेन्ज गर्ने र वास्ता नगर्ने।
एसएसपी कार्यालयको अर्को घुमुवा कहाँ डिआइजी र आइजीका घुमुवाहरू आउने र घुमुवाको काम के हो भने कहाँबाट स्मग्लिङ भइरहेछ र त्यो स्मग्लिङमा पैसा कति दिइरहेछन्, पैसा सङ्कलन गर्ने र माथि तहमा बुझाउने, यो एउटा प्रक्रिया भइसकेको छ।
सुरक्षा निकायको मेलोमतोमा ठूलो परिमाणमा तस्करी हुँदै आएको विभिन्न सञ्चार माध्यममा आएपछि प्रहरीले सामान्य व्यापारीहरूलाई पनि विभिन्न बहानामा दुःख दिँदै आएको स्थानीयको गुनासो छ।
सामान ठुल्ठुलो मान्छेहरू ल्याइरहेको छ अनि दिनको बेलामा हाम्रो सानसानो थोरै थोरै सामानहरूलाई पक्रिराखेको छ।
घराइसी सामानहरू ल्याउँछन्। यो इन्डिया बोर्डर नजिक पर्दाखेरि चाहिँ 10 किलो 5 किलो चिनी चनाहरू भयो, दालहरू भयो, आफ्नो उपभोगको लागि ल्याउँदाखेरि चाहिँ यो प्रहरीले चाहिँ जालतीय गरेछ कि जहाँ चाहिँ पक्रेछ पैसा पनि खाछ, जसले पैसा दिए छोडिदिएछ, पैसा दिएको छैन भने त्यसलाई जबरजस्ती ल्याएर थानामा चाहिँ राखिदिन्छ।
दर्शकहरू, बडा गजब छ भन्नेहरूलाई बडो सजिलो छ। सतीले सरापेको देश भनिदियो, जतिसुकै व्यथिति होस् दोष जति सतीलाई। सतीले कहिले सरापेकी थिइन्, कसरी सरापेकी थिइन् कसैलाई थाहा छैन। सतीले सरापेको भन्दै आएका छौँ। सतीले सरापेको होइन, केही भ्रष्टाचारीहरूले लुछेको लुटेको हो, कसैले सरापेको होइन। र यस्तो व्यथितिलाई सम्हाल्न सक्ने सिस्टम नबनेसम्म एउटा ठाउँ टालिन्छ, अर्को ठाउँ प्वाल पर्छ। टेलिभिजनको स्क्रिनमा बसेर, स्टुडियोभित्र बसेर भाषण दिन सजिलो त पक्कै पनि छैन, तर हामी आफ्नो आँखाले देखेको, हाम्रो क्यामेराले देखेका चिजहरू देखाउँछौँ ताकि हाम्रा रिपोर्टहरू सम्बन्धित निकायका लागि, सरकारका लागि, सरकारवालाहरूका लागि सहायक सिद्ध होस्। हामी सहयोगी हौँ, हामीलाई वकालत पनि गर्नु छैन, हामीलाई प्रहरी बन्नु छैन, प्रशासन बन्नु छैन, तर यो देशको जिम्मेवार नागरिक र यो देशको जिम्मेवार मिडिया सञ्चारकर्मी भइसकेपछि हामी यस विषयमा फलोअप गरि नै रहन्छौँ तबसम्म जबसम्म रिजल्ट आउँदैन। समाज सुधार गर्नमा हामी आफ्नो पाइला दरिलो रूपमा टेक्छौँ नै टेक्छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। अन्य विभिन्न रिपोर्टहरू, अन्य विभिन्न फलोअप सहित अर्को कार्यक्रम लिएर पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।